ओम शान्ति। आज फागुन 4 गते आइतबार 16 फेब्रुअरी 2025। बाबाको अव्यक्त महावाक्य रिभाइज 2 फेब्रुअरी 2004। मुरलीको शीर्षक पूर्वज र पूज्यको स्वमानमा रहेर विश्वका हर आत्माको पालना गर, आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। पूज्य र पूर्वज यी दुई स्वमानमा रहेर विश्वका हरेक आत्माको पालना गर्नु छ, सबैलाई आशीर्वाद दिनु छ, सबैबाट आशीर्वाद लिनु छ। आज बाप दादाले चारैतिरका सर्वश्रेष्ठ बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा पूर्वज पनि हुन् र पूज्य पनि हुन्। त्यसैले यस कल्पवृक्षका तिमीहरू सबै जरा हौ, हाँगा पनि हौ। हाँगाको कनेक्सन सारा वृक्षका हाँगा बिँगा पातहरूसँग स्वतः नै हुन्छ। त्यसो भए सबैले आफूलाई यस्तो श्रेष्ठ आत्मा सारा वृक्षका पूर्वज सम्झन्छौ। जस्तै ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्ड फादर भनिन्छ, उहाँका साथी तिमीहरू पनि मास्टर ग्रेट ग्रान्ड फादर हौ। पूर्वज आत्माहरूको कति ठुलो सम्मान छ। ब्रह्मा बाबा आदि पिता हुनुहुन्छ। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ हामी सबै आत्माहरू पनि ब्रह्मा बाबाका साथी पूर्वज आत्माहरू हौँ, सबैलाई पालना दिनेवाला, पालना गर्नेवाला हौँ। त्यसै नसामा रहन्छौ। सारा विश्वका आत्माहरूसँग चाहे कुनै पनि धर्मका आत्माहरू हुन्, तर सर्व आत्माहरूका तिमीहरू हाँगाको रूपमा आधार मूरत पूर्वज हौ। त्यसैले पूर्वज हुनुको कारण पूज्य पनि हौ। पूर्वजद्वारा स्वतः हर आत्मालाई सकाश नै मिलिरहन्छ। पूर्वजद्वारा स्वतः नै हरेक आत्मालाई सकाश नै मिलिरहन्छ। रुखलाई हेर, हाँगाद्वारा जराद्वारा अन्तिम पातलाई पनि सकाश मिलिरहन्छ। पूर्वजको कार्य के हुन्छ? पूर्वजहरूको कार्य हो सबैको पालना गर्नु। लौकिकमा पनि देखेका छौ, पूर्वजद्वारा नै चाहे शारीरिक शक्तिको पालना स्थूल भोजनद्वारा वा पढाइद्वारा शक्ति भर्ने पालना हुन्छ। पालना दिने काम पूर्वजको नै हुन्छ, माता पिता अग्रजको नै हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ शारीरिक शक्तिको पालना भोजनद्वारा पालना, पढाइद्वारा पालना लौकिकमा पनि पूर्वजद्वारा नै हुन्छ। त यहाँ पनि पूर्वज आत्माहरूले सबै आत्माहरूलाई पालना गर्नु छ। त्यसै गरी तिमी पूर्वज आत्माहरूले बाबाद्वारा मिलेका शक्तिहरूबाट आत्माहरूको पालना गर्नु छ। बाबाद्वारा मिलेका शक्तिहरूबाट अनेक आत्माहरूको पालना गर्नु छ। आजकलको समयअनुसार सर्व आत्माहरूलाई शक्तिहरूद्वारा पालनाको आवश्यकता छ। जान्दछौ, आजकल आत्माहरूमा अशान्ति र दुःखको लहर छाएको छ। तिमी पूर्वज र पूज्य आत्माहरूलाई आफ्नो वंशावलीमाथि दया आउँछ। सबै आत्माहरूमा अशान्तिको लहर, दुःखको लहर छाएको छ। त सबैको आत्माहरू हुन् हाम्रा वंशावली हुन्, हाम्रै वंशजहरू हुन्। बाबा सोध्दै हुनुहुन्छ तिमीलाई आफ्नो वंशावलीमाथि दया आउँछ। जस्तै जब कुनै विशेष अशान्तिको वायुमण्डल हुन्छ त्यति बेला विशेष रूपले मिलिट्री वा पुलिस अलर्ट हुन्छन्। त्यस्तै आजकलको वातावरणमा तिमी पूर्वज पनि विशेष सेवाको निमित्त स्वयंलाई निमित्त सम्झन्छौ। सारा विश्वका आत्माहरूको निमित्त हौ, यो स्मृति रहन्छ। सारा विश्वका आत्माहरूलाई आज तिम्रो सकाशको आवश्यकता छ। सारा विश्वका आत्माहरूको सेवाको लागि निमित्त आत्मा हौँ। यो स्मृतिमा रहनु छ त सारा विश्वका आत्माहरूलाई अहिले सकाशको आवश्यकता छ। आफूलाई यस्तो बेहदको विश्वको पूर्वज आत्मा अनुभव गर्छौ? विश्वको सेवा याद आउँछ वा आफ्नो सेन्टरको सेवा याद आउँछ? आज आत्माहरू तिमी पूर्वज देव आत्माहरूलाई पुकारिरहेका छन्। अहिलेका सबै आत्माहरू दुखी, अशान्त, चिन्तित, पीडित आत्माहरूले पूर्वज आफ्ना देव आत्माहरूलाई पुकारिरहेका छन्। हरेकले आआफ्ना भिन्न भिन्न देवीहरूलाई वा देवताहरूलाई पुकारिरहेका छन्। आओ क्षमा गर, कृपा गर, दया गर। आफ्नो पूर्वजलाई, देव आत्माहरूलाई पुकारेका छन् के भनेर? क्षमा गर, दया गर, कृपा गर। भक्तहरूको आवाज सुनिन्छ? सुनिन्छ कि सुनिँदैन? कुनै पनि धर्मका आत्माहरू हुन्, जब उनीहरूसँग मिल्छौ आफूलाई सर्व आत्माहरूको पूर्वज सम्झेर मिल्छौ? सोध्दै हुनुहुन्छ बाबा। कुनै पनि धर्मका आत्माहरूसँग मिलौँ त ती सबै आत्माहरूसँग मिल्दा आफूलाई सर्व आत्माहरूको म पूर्वज हुँ, यो स्वमान, यो स्मृतिमा रहेर मिल्छौ। यस्तो अनुभव हुन्छ। यी पनि हामी पूर्वजकै हाँगाबिङ्गा हुन्, यिनीहरूलाई पनि सकाश दिने तिमी पूर्वज हौ। आफ्नो कल्पवृक्षको चित्र सामुन्ने ल्याऊ, आफूलाई हेर, तिम्रो स्थान कहाँ छ? जरामा पनि तिमी छौ, हाँगामा पनि तिमी छौ, साथै परमधाममा पनि हेर, तिमी पूर्वज आत्माहरूको स्थान बाबासँग नजिकको छ, जान्दछौ नि? यही नसाबाट कुनै पनि आत्मासँग मिल्यौ भने हर धर्मका आत्माले तिमीलाई यी हाम्रा हुन्, आफ्ना हुन्, त्यस दृष्टिले हेर्छन्। कोही पनि आत्मासँग मिल्दा, हर धर्मका आत्माहरूसँग मिल्दा म पूर्वज हुँ, सबैको पालना गर्नेवाला हुँ, यो स्वमानमा रहेर मिल्यौँ भने ती आत्माहरूलाई पनि लाग्छ यी हाम्रा हुन्, यी आफ्ना हुन्, त्यस दृष्टिले उनीहरूले पनि हेर्नेछन्। यदि त्यस पूर्वजको नसाबाट, स्मृतिबाट, वृत्तिबाट, दृष्टिबाट मिल्यौ भने उनीहरूलाई पनि आफ्नोपनको भासना हुन्छ, किनकि तिमी सबैका पूर्वज हौ, सबैका हौ। यस्तो स्मृतिबाट सेवा गर्नाले हर आत्माले अनुभव गर्नेछन्, यी हाम्रै पूर्वज वा इष्ट फेरि हामीलाई भेट्न आए। जब त्यस किसिमको पूर्वजपनको नसाबाट, पूर्वजपनको स्मृति, दृष्टि, वृत्तिबाट कुनै पनि आत्माहरूसँग मिल्छौँ भने उनीहरूलाई के लाग्छ? हाम्रै पूर्वज, हाम्रै इष्ट हामीलाई भेट्न आए, यो महसुस हुन्छ। यस्तो स्मृतिबाट सेवा गर्नाले हर आत्माले अनुभव गर्नेछन्, यी हाम्रै पूर्वज वा इष्ट फेरि हामीलाई भेट्न आए। फेरि पूज्य पनि देखेँ, कति ठुलो पूजा हुन्छ। कुनै पनि धर्मात्मा महात्माको यस्तो तिमी देवी देवताहरू समान विधिपूर्वक पूजा हुँदैन। पूज्य बन्छन् तर तिमीहरू जस्तो विधिपूर्वक पूजा कसैको हुँदैन। गायन पनि हेर कति विधिपूर्वक गर्छन्, आरती गर्छन्। तिमी नै यस्तो पूज्य पूर्वज हौ। आफूलाई यस्तो सम्झन्छौ? यस्तो नशा छ नशा? जसले सम्झन्छौ हामी पूर्वज आत्मा हौँ, यो नशा रहन्छ, यो स्मृति रहन्छ, उनले हात उठाऊ। रहन्छ? अच्छा, रहन्छ, त्यसैले त हात उठायौ, धेरै राम्रो। अब दोस्रो प्रश्न कुन हुन्छ? सदा त्यही नशा, त्यही स्मृति, पूर्वजपनको पूज्यपनको नशा र स्मृति रहन्छ। त बाबाले सोध्नुभयो, त बच्चाहरूले हात उठाउनु भयो, त बाबाले भन्दै हुनुहुन्छ धेरै राम्रो। अब दोस्रो प्रश्न कुन हुन्छ? कुन प्रश्न सोध्नुहुन्छ अब बाबाले? सदा रहन्छ, सदा पूर्वजपन पूज्यपनको स्मृति, दृष्टि, वृत्ति रहन्छ।
बाप दादा सबै बच्चाहरूलाई हर प्राप्तिमा अविनाशी देख्न चाहनुहुन्छ, कहिले काहीँ होइन। किन? जवाब धेरै चतुराईले दिन्छौ। के भन्छौ? रहन त रहन्छ, राम्रो रहन्छ, फेरि बिस्तारै भन्छौ थोरै कहिले काहीँ हुन्छ। हेर, बाबा पनि अविनाशी, तिमी आत्माहरू पनि अविनाशी हौ नि, प्राप्तिहरू पनि अविनाशी, ज्ञान अविनाशीद्वारा अविनाशी ज्ञान हो। त्यसैले धारणा पनि के गर्नुपर्छ? अविनाशी हुनुपर्छ वा कहिलेकाहीँ। बाप दादा अहिले सबै बच्चाहरूलाई समयको परिस्थिति अनुसार बेहदको सेवामा सदा बिजी देख्न चाहनुहुन्छ, किनकि सेवामा बिजी रहनाले अनेक प्रकारका हलचलबाट बच्छौ। तर जहिले पनि सेवा गर्छौ, प्लान बनाउँछौ र प्लान अनुसार प्र्याक्टिकलमा पनि आउँछौ, सफलता पनि प्राप्त गर्छौ। तर बापदादा चाहनुहुन्छ एक समयमा तीनवटै सेवा सँगसँगै होस्, केवल बाचा नहोस्, मनसा पनि होस्, बाचा पनि होस् र कर्मणा अर्थात् सम्बन्ध सम्पर्कमा आउँदा पनि सेवा होस्। एक समयमा तिनै सेवा भएको बापदादा देख्न चाहनुहुन्छ, वाचा, मनसा, कर्मणा। सेवाको भाव सेवाको भाव नहोस्। यस समयमा वाचाको सेवाको पर्सेन्टेज ज्यादा छ, मनसा छ तर वाचाको पर्सेन्टेज धेरै छ। एकै समयमा तीनवटै सेवा सँगसँगै हुनाले सेवामा सफलता अझ धेरै प्राप्त हुनेछ। बापदादाले समाचार सुन्नुभएको छ, यस ग्रुपमा पनि भिन्न भिन्न वर्गका आएका छन् र सेवाको प्लान राम्रो बनाइरहेका छन्, राम्रो गरिरहेका छन्। तर तीनवटै सेवा सँगसँगै हुनाले सेवाको स्पिड अझ वृद्धि हुनेछ। सबै चारैतिरबाट बच्चाहरू आइपुगेका छन्। यो देखेर बाप दादालाई धेरै खुसी लाग्छ। नयाँ नयाँ बच्चाहरू पनि उमङ्ग उत्साहले आइपुगेका छन्। अब बाप दादा सबै बच्चाहरूलाई सदा निर्विघ्न स्वरूपमा देख्न चाहनुहुन्छ। किन? जब तिमी निमित्त बनेर निर्विघ्न स्थितिमा स्थित रहन्छौ तब विश्वका आत्माहरूलाई सर्व समस्याहरूबाट निर्विघ्न बनाउन सक्छौ। यसको लागि विशेष दुई कुरामा अन्डरलाइन गर, गर्छौ पनि तर अझै अन्डरलाइन गर। एक त हर एक आत्मालाई आत्मिक दृष्टिले हेर। दुईवटा कुरा बाबा भन्दै हुनुहुन्छ। एक त हरेक आत्मालाई आफ्नो आत्मिक दृष्टिले हेर, आत्माको ओरिजिनल संस्कारको स्वरूपमा हेर। चाहे जस्तो संस्कार भएको आत्मा होस्, तर तिम्रो हर आत्माप्रति शुभभावना, शुभकामना, परिवर्तनको श्रेष्ठ भावनाले उसको संस्कारलाई थोरै समयको लागि परिवर्तन गर्न सक्छ। एउटा कुरा बाबाले भन्नुभयो, जस्तो सुकै संस्कार भएको आत्मा होस्, हाम्रो हर आत्माप्रति शुभभावना, शुभकामना, परिवर्तनको श्रेष्ठ भावनाले ऊ आत्मालाई पनि केही समयको लागि परिवर्तन गर्न सक्छ। आत्मिक भाव इमर्ज गर। जस्तै सुरु सुरुमा देखेका थियौ, सङ्गठनमा रहँदा आत्मिक दृष्टि, आत्मिक वृत्ति आत्मा आत्मासँग मिलिरहेको छ, आत्मा आत्मासँग कुरा गरिरहेको छ। यस दृष्टिले फाउन्डेसन कति पक्का भयो। अहिले सेवाको विस्तारमा, सेवाको विस्तारको सम्बन्धमा आत्मिक भावबाट बोल्नु, चल्नु, सम्पर्कमा आउनु मर्ज भएको छ। खतम भएको छैन तर मर्ज भएको छ। आत्मिक स्वमानले आत्मालाई सहजै सफलता दिलाउँछ, किनकि तिमीहरू सबै को आउनुभयो र एकै ठाउँमा जम्मा भएका छौ। को आउनु भएर हामी मधुबनमा एकै ठाउँमा जम्मा हुन्छौँ मिल्नको लागि।
त्यही कल्प पहिलेका देव आत्माहरू, ब्राह्मण आत्माहरू एकै स्थानमा जम्मा भएका छौ। ब्राह्मण आत्माहरूको रूपमा पनि सबै श्रेष्ठ आत्माहरू हौ, देव आत्माहरूको हिसाबले पनि श्रेष्ठ आत्माहरू हौ। त्यसै स्वरूपबाट सम्बन्ध सम्पर्कमा आओ। ब्राह्मण स्वरूपको नाताले पनि हामी सबैको हौँ, श्रेष्ठ आत्माहरू हौँ, सर्वश्रेष्ठ ब्राह्मण। देव आत्माहरूको हिसाबले पनि हामी श्रेष्ठ आत्माहरू हौँ। यसै स्वरूपबाट सम्बन्ध सम्पर्कमा आओ। हर समय चेक गर, म देव आत्मा ब्राह्मण आत्माको कर्तव्य के हो, श्रेष्ठ कर्तव्य श्रेष्ठ सेवा के हो। आशीर्वाद दिनु र आशीर्वाद लिनु। तिम्रो जड चित्रले के सेवा गर्छ? जस्तो सुकै आत्मा होस् तर आशीर्वाद लिन जान्छन्, आशीर्वाद लिएर आउँछन्। कसैले पनि यदि पुरुषार्थमा मेहनत सम्झन्छ भने सबैभन्दा सहज पुरुषार्थ हो सारा दिन दृष्टि, वृत्ति, बोली, भावनाबाट सबैलाई आशीर्वाद देऊ। सबैभन्दा सहज पुरुषार्थ। सारा दिन आशीर्वाद दिनु छ। दृष्टि, वृत्ति, बोली, भावना सबैबाट आशीर्वाद दिनु छ, आशीर्वाद लिनु छ। तिम्रो टाइटल छ, वरदान नै छ, महादानी। सेवा गर्दा, कार्यमा सम्बन्ध सम्पर्कमा आउँदा केवल यही कार्य गर। महादानी बनेर सेवा गर्दा, सम्बन्ध सम्पर्कमा आउँदा, कुनै पनि कार्य गर्दा एउटै काम गर्नु छ, आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। यो मुस्किल छ कि सहज छ? आशीर्वाद दिन, आशीर्वाद लिन मुस्किल छ कि सहज छ? बाबा सोध्दै हुनुहुन्छ। जसले सम्झन्छ सहज छ उसले हात उठाऊ। कसैले तिम्रो अवरोध गर्यो भने सोध्दै हुनुहुन्छ। आशीर्वाद लिने आशीर्वाद दिने भन्न त सजिलो छ, तर कसैले त्यहाँ बीचमा अवरोध गर्यो, डिस्टर्ब गर्यो, समस्या क्रिएट गर्यो भने के गर्ने? तैपनि आशीर्वाद दिन्छौ? दिन्छौ? आशीर्वादको यति स्टक छ तिमीहरूसँग? अवरोध त हुन्छ, किनकि अवरोधले नै पोजिसनसम्म पुर्याउँछ। अपोजिसनले नै के गर्छ? पोजिसनसम्म पुर्याउँछ। हेर, सबैभन्दा ज्यादा अपोजिसन ब्रह्मा बाबाको भयो नि? कति विरोध भयो सुरुमा। र पोजिसन कसले नम्बर 1 पायो? ब्रह्माले पाउनु भयो नि। जेसुकै पनि होस्, तर मलाई ब्रह्मा बाबा समान आशीर्वाद दिनु छ। के ब्रह्मा बाबाको अगाडि व्यर्थ बोल्ने, व्यर्थ गर्नेहरू थिएनन्? तर ब्रह्मा बाबाले आशीर्वाद दिनुभयो, आशीर्वाद लिनुभयो, समाहित गर्ने शक्ति राख्नुभयो। बच्चा हो, परिवर्तन भइहाल्छ। यस्तै तिमीहरूले पनि यही वृत्ति दृष्टि राख। यी कल्प पहिलेका हाम्रै परिवारका ब्राह्मण परिवारका हुन्। म परिवर्तन भएर यसलाई पनि परिवर्तन गर्नु छ। यो परिवर्तन भयो भने म परिवर्तन हुन्छु, होइन, म परिवर्तन भएर परिवर्तन गर्नु छ, मेरो जिम्मेवारी हो। तब आशीर्वाद निस्कन्छ र आशीर्वाद मिल्छ। अहिले समय चाँडै परिवर्तनको दिशामा गइरहेको छ, अतिमा गइरहेको छ। तर समय परिवर्तन हुनुभन्दा पहिले तिमी विश्व परिवर्तक श्रेष्ठ आत्माहरू सो परिवर्तनद्वारा सबैको परिवर्तनको आधार मूरत बन। तिमी पनि विश्वको आधार मूरत, उद्धार मूरत हौ। हर एक आत्माले लक्ष्य राख, मलाई निमित्त बन्नु छ। केवल तीन कुराको सोमा संकल्प मात्र पनि नहोस्, यो परिवर्तन गर। तीन कुराको आफूमा संकल्पमा पनि यो नआओस्। यो तीन कुरा बाबा भन्दै हुनुहुन्छ। पहिलो परचिन्तन, दोस्रो परदर्शन, र स्वदर्शनको सट्टा परदर्शन होइन, तेस्रो परमत वा कुसंग। श्रेष्ठ सङ्ग र, किनकि सङ्ग दोषले नै धेरै नोक्सान पार्छ। परचिन्तन, परदर्शन, परमत अथवा कुसंग, यसबाट टोटल बच्नु छ। सङ्कल्प मात्रमा पनि यो नआओस्। पहिले पनि बाबदादाले भन्नुभएको थियो, एक परोपकारी बन र यी तीन पर काटिदेऊ। परदर्शन, परचिन्तन, परमत अर्थात् कुसंग, परको फाल्तु संग, परोपकारी बन, तब आशीर्वाद मिल्नेछ, आशीर्वाद दिनेछौ। जसले जेसुकै दिए पनि तिमीले आशीर्वाद देऊ। यति हिम्मत छ? छ हिम्मत? बाप दादा चारैतिरका सर्व सेन्टरका बच्चाहरूलाई भन्नुहुन्छ, यदि तिमीहरू सबै बच्चाहरूले हिम्मत राख्यौ, कसैले जे देओस् तर मैले आशीर्वाद दिनु छ। उनलाई बाप दादाले यस वर्ष एक्स्ट्रा हिम्मतको उमङ्गको कारण मद्दत दिनुहुनेछ, एक्स्ट्रा मद्दत दिनुहुनेछ। तर आशीर्वाद दियौ भने मात्र, मिक्स गर्नु छैन। बापदादाको पासमा त सारा रेकर्ड आउँछ नि। सङ्कल्पमा पनि आशीर्वादको सट्टाहरू केही नहोस्। हिम्मत छ भने हात उठाऊ, गर्नुपर्नेछ। केवल हात उठाउने मात्र होइन, गर्नुपर्नेछ। गर्नेछौ? मधुबनकाले टिचरहरूले गर्नेछौ? अच्छा, एक्स्ट्रा मार्क्स जम्मा गर्नेछौ? बधाई छ। किन? बापदादाको पासमा एडभान्स पार्टी बारम्बार आउँछन्। उनीहरूले भन्छन्, हामीलाई त एडभान्स पार्टीको पार्ट दियो, त्यो खेलिरहेका छौँ, तर हाम्रा साथीहरूले एडभान्स स्टेज किन बनाउँदैनन्? अब उत्तर के दिउँ? के उत्तर दिउँ? बाबा सोध्दै हुनुहुन्छ। एडभान्स स्टेज र एडभान्स पार्टीको पार्ट जब दुवै मिल्छन् तब त समाप्ति हुन्छ। त्यसो भए उनीहरूले सोद्धा के जवाफ दिने? कति वर्षमा बन्नेछ? सबै मनाइयो, Silver jubilee, golden jubilee, diamond jubilee सबै मनाइयो। अब एडभान्स स्टेज सेरेमनी मनाओ, यसको डेट फिक्स गर। पाण्डवहरूले बताओ, डेट फिक्स हुनेछ त्यसको? पहिलो लाइनवालाले बोल, डेट फिक्स हुनेछ कि अचानक हुनेछ? के हुनेछ? अचानक हुनेछ कि भइहाल्नेछ? बोल, केही बोल। सोचिरहेका छौ र? निर्भयसँग सोधिरहेको छु, सेरेमनी हुनेछ वा अचानक हुनेछ? तिमीले दादीहरूसँग सोधिरहेका छौ? यिनले दादीलाई हेरिरहेका छन्, दादीले केही बोलुन्, तिमीले बताओ, रमेशले बताओ। आखिर यो त हुनु नै छ। आखिर पनि कहिले? आखिर पनि कहिले? तिमीले डेट बताओ, त्यस डेटसम्ममा गरिहाल्नेछौँ। अच्छा, बाप दादाले एक वर्षको एक्स्ट्रा डेट दिनुभएको छ, हिम्मतद्वारा एक्स्ट्रा मद्दत मिल्नेछ। यो त गर्न सक्छौ नि, यो गरेर देखाओ। फेरि बाबाले डेट फिक्स गर्नुहुनेछ। हजुरको डाइरेक्सन भएमा यस 2004लाई यस्तो मनाउनेछौँ, त्यहाँ भाइजीहरूले भन्नुभयो। मतलब यो हो कि अहिले यति तयारी छैन, त्यसो भए एडभान्स पार्टीलाई अझै एक वर्ष त रहनु पर्नेछ नि। अहिलेदेखि लक्ष्य राख्नेछौ, गर्नु नै छ। यसरी धेरै काल एड हुनेछ, किनकि धेरै कालको पनि हिसाब छ नि। यदि अन्त्यमा गर्यौ भने धेरै कालको हिसाब ठिक हुने छैन। त्यसैले अहिलेदेखि अटेन्सन प्लिज। अच्छा, अहिले रुहानी ड्रिल याद छ? एक सेकेन्डमा आफ्नो पूर्वज स्टेजमा आएर परमधाम निवासी बाबा सँगसँगै लाइट हाउस बनेर विश्वलाई लाइट दिन सक्छौ? त्यसो भए एक सेकेन्डमा सबै चारैतिर देश विदेशमा सुन्ने हेर्नेहरू लाइट हाउस बनेर विश्वको चारैतिर सर्व आत्माहरूलाई लाइट देऊ, सकाश देऊ, शक्तिहरू देऊ। अच्छा, चारैतिरका विश्वका पूर्वज र पूज्य आत्माहरूलाई सदा दाता बनेर सबैलाई आशीर्वाद दिने महादानी आत्माहरूलाई सदा दृढताद्वारा स्वपरिवर्तनबाट सबैको परिवर्तन गर्ने विश्व परिवर्तक आत्माहरूलाई सदा लाइट हाउस बनेर सर्व आत्माहरूलाई लाइट दिने समीप आत्माहरूलाई बापदादाको याद प्यार एवं दिलको आशीर्वाद सहित नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा दादीजीहरूसँग मिल्दै हुनुहुन्छ, दादीजी दादी जानकीजीसँग। राम्रो छ, दुवै दादीहरूले धेरै राम्रो पालना गरिरहेका छौ, राम्रो पालना भइरहेको छ नि, धेरै राम्रो। सेवाको निमित्त बनेका छौ नि। तिमीहरू सबैलाई पनि दादीहरूलाई देखेर खुसी लाग्छ, खुसी लाग्छ नि। जिम्मेवारीको सुख पनि त मिल्छ नि, सबैको आशीर्वाद कति मिल्छ, सबैलाई खुसी लाग्छ। दुवै दादीहरूले बाबालाई अङ्कमाल गर्नुहुन्छ। जसरी यो देखेर खुसी लाग्छ, त्यसैगरी यिनीहरू जस्तो बनेमा कति खुसी लाग्नेछ। किनकि बाप दादाले निमित्त बनाउनु भएको छ भने कुनै विशेषता छ तब निमित्त बनाउनु भएको छ, र तिनै विशेषताहरू तिमी हरेकमा आइदियो भने के हुन्छ? दादीहरूको जस्तै विशेषता हरेक ब्राह्मणमा आइदियो भने के हुन्छ? आफ्नो राज्य आइहाल्छ। जुन बाप दादाले डेट भन्नुहुन्छ नि त्यो आइहाल्नेछ। अब याद छ नि, डेट फिक्स गर्नुपर्नेछ, हरेकले सम्झनु छ, मैले गर्नुपर्नेछ। सबै निमित्त बन्यो भने विश्वको नवनिर्माण भइहाल्नेछ। निमित्त भाव यो गुणहरूको खानी हो। केवल हर पल निमित्त भाव आइदियो भने अरू सबै गुण सहजै आउन सक्छन्, किनकि निमित्त भावमा मैपन हुँदैन र मैपनले नै हलचलमा ल्याउँछ। निमित्त बनेपछि मेरोपन पनि खतम, तेरो तेरो भइहाल्छ, सहजयोगी बनिन्छ। सबैको दादीहरूसँग स्नेह छ, बापदादासँग स्नेह छ। स्नेहको रिटर्न हो विशेषताहरूलाई समान बनाउनु। यस्तो लक्ष्य राख, विशेषताहरूलाई समान बनाउनु छ। कसैमा पनि कुनै विशेषता देख्यौ भने ठिकै छ, विशेषतालाई फलो गर। आत्मालाई फलो गर्दा दुवै देखिन्छ। विशेषतालाई हेर र त्यसमा समान बन। अच्छा, बाबाको वरदान, निश्चयको अखण्ड रेखाद्वारा नम्बर 1 भाग्य बनाउने विजयको तिलकधारी भव। निश्चयको अखण्ड रेखाद्वारा नम्बर 1 भाग्य बनाउने विजयको तिलकधारी भव। बाबाले वरदान दिनुभयो। जुन निश्चय बुद्धि बच्चाहरू छन् उनीहरू कहिल्यै कसरी वा यस्तो त्यस्तोको विस्तारमा जाँदैनन्। उनीहरूले निश्चयको अटुट रेखा अन्य आत्माहरूलाई पनि स्पष्ट देखिन्छ। उनीहरूको निश्चयको अटुट रेखा अन्य आत्माहरूलाई पनि स्पष्ट देखिन्छ। उनीहरूको निश्चयको रेखाको लाइन बीचबीचमा खण्डित हुँदैन। यस्तो रेखा भएको व्यक्तिको मस्तिष्कमा अर्थात् स्मृतिमा सदा विजयको तिलक नजर आउनेछ। उनीहरू जन्मदै सेवाको जिम्मेवारीको ताजधारी हुनेछन्। सदा ज्ञान रत्नहरूसँग खेल्नेवाला हुनेछन्। सदा याद र खुसीको झुलामा झुल्दै जीवन बिताउनेवाला हुन्छन्। यही हो नम्बर 1 भाग्यको रेखा। स्लोगन, बुद्धिरूपी कम्प्युटरमा फुल स्टपको मात्रा आउनु अर्थात् प्रसन्न चित्त रहनु। बुद्धिमा के गर्ने? फुल स्टप, तब सदा प्रसन्न रहन सकिन्छ। ओम शान्ति।